सो हामीले यसरी फास्ट प्लेइङहरू गर्दाखेरि प्रायः जस्तो मेन अब प्रब्लम चाहिँ कहाँ आइरहेको हुन्छ भन्दाखेरि जस्तै पिकहरू हल्लिने, पिकहरू चिप्लिने अनि अथवा पिकहरू झर्ने हुन्छ नि, यो टाइपको प्रब्लम आइरहेको हुन्छ। सो यसलाई कसरी सुधार्ने है त? फर्स्टमा चाहिँ पिक कसरी हामीले ग्रिप गरिरहेछौँ त्यसमा भर पर्छ। सो पिकलाई ग्रिप गर्दाखेरि चाहिँ नर्मल्ली हाम्रो अब जस्तै यो भयो, यसरी समात्दाखेरि चाहिँ यो पिकलाई चाहिँ हुन्छ नि समातेपछि धेरै पनि ग्रिप नगर्ने अनि एकदम लाइटली पनि ग्रिप नगर्ने। सो नर्मल ग्रिप गर्ने अनि जस्तै यो चुच्चोलाई अलिकति हल्लाएपछि है, सो यो मुभ भएन भने चाहिँ अब यति हामीले ग्रिप गर्दाखेरि पुग्छ। सो नेक्स्ट भनेको चाहिँ अब हामीले पिकलाई हुन्छ नि स्ट्रिङसँग यसरी सिधा अथवा प्यारलली राख्नु भएन है। यस्तो गऱ्यो भने चाहिँ हाम्रो पिकहरू अब अड्केर अब हुन्छ नि यो मुभ हुने हो, मेन कारण चाहिँ यो है। अनि त्यो झर्ने खालको भइरहन्छ पिकहरू। सो यसलाई चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि सिधा भन्दा पनि थोरै अलिकति टिल्ट गर्ने, अगाडिपट्टि हुन्छ नि यस्तो गरेपछि यसरी अब हाम्रो हुन्छ नि यो तासेर गए जस्तो टाइपको हुन्छ अनि हाम्रो पिकहरू पनि स्मुथली स्ट्रिङहरूमा हुन्छ नि फ्लो हुन्छ अनि सो राम्ररी अब हात चल्न पनि हेल्प हुन्छ, सजिलो हुन्छ। थर्डमा चाहिँ यसरी अब हामीले स्ट्रमिङहरू गर्दाखेरि चाहिँ के याद गर्नु भन्दाखेरि पुरै अब छवटै तार बजाउनु पर्छ भन्ने जरुरत छैन। यसरी गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। हामीले के गर्नु पऱ्यो भन्दाखेरि मेन अब हामीलाई चाहिने अब टोन चाहिँ के हो है। भर्खरै मैले बजाएको जस्तो प्लेइङमा चाहिँ मेन इम्पोर्टेन्ट रोल चाहिँ अब 6 5 4 स्ट्रिङको हुन्छ नि नोट मात्रै बजे मलाई पुग्छ। सो हुन्छ नि त्यही ठाउँमा मात्रै गर्ने क्या, पुरै गर्नु पर्दैन। अनि त्यो पछि अब यसरी गर्दाखेरि चाहिँ अब हाम्रो थोरै अब मुभमेन्ट हुन्छ अनि फास्ट प्लेइङ गर्न पनि हेल्प हुन्छ अनि सजिलो हुन्छ।